सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज पनि यहाँनिर श्रमदान रहेको छ, श्रमदान गरिरहनु भएको छ। विशेष जेष्ठ नागरिक मनोरञ्जन पार्कमा दिदीबहिनी दाजुभाइहरूको यहाँनिर श्रमदान रहेको छ र काम गरिरहनु भएको छ। र यतापट्टि यो बाटो पनि लगभग यो बाटोको चाहिँ काम अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। यो चाहिँ एक्जिट पोइन्ट हो, ठ्याक्क सरर घुमेर यता निस्किनुपर्ने हुन्छ। र यहाँनिर देखिरहनु भएको छ विभिन्न संरचनाहरू बनिरहेको छ, बनिने क्रममा छ। आज विशेष यहाँ श्रमदान पनि भइरहेको तपाईँहरूलाई देखाइरहेको छु र विस्तृत रूपमा तल गएर तपाईँहरूलाई के कस्ता कामहरू भइरहेको छ भन्ने कुरो देखाउने नै छु। र यता त माथिल्लोपट्टिको यो भागमा रेलिङ लाउन थोरै काम बाँकी छ। यतापट्टि प्राथमिक उपचार केन्द्र लगायत का सामग्री अथवा संरचनाहरू देख्न सक्नुहुन्छ। पर्यटकहरू यसरी घुमघाम गरेर फर्किरहनु भएको छ। सप्त पोखरीहरू देख्नु भएको छ। यतापट्टि यो बस्ने खुल्ला चौतारीहरू देख्नु भएको छ, गमलाहरू देख्नु भएको छ। यसरी देखिरहनु भएको छ। विशेष पार्क बनिँदैछ, निर्माण कार्य एकदमै जारी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यता माथिल्लोपट्टि हाम्रो भाइहरू खडिरहनु भएको छ। कमल पोखरी माछा लगाएको छ। यस्तो छ। विशेष बर्खा सिजनमा चाहिँ यो भित्ता जताततैबाट पानी सिपेज भएर आउने भएको कारणले निकै ठुलै पानी यहाँनिर बगिरहेको हामी देख्न सक्छौँ। हिउँदोमा चाहिँ अलिकति पानीको अभाव हुन्छ, तर पनि यो भित्तादेखि सानोतिनो रसाएर आउने नै गर्दछ। दुईजनाको जोडी चाहिँ लास्टै मिलेको हो क्या। यो चाहिँ अहिले लगाएको हो, टेक्दा मिल्दैन।
हजुर हो त। हामीले टेक्दा मिल्छ, तपाईँले दिनु।
म त यता जाउँ भनेको थिएँ यार, साथीहरूको बारे फेरि अहिले लगाएको भत्क्यो भने।
ए मार्तोल लगाएर
यताबाट हिँड्छु। ल यसरी हेर्नु न, जताततैबाट पानी उम्रेर आउँछ। आज सरसफाइ यो भित्तापट्टि झारु फाल्दै हुनुहुन्छ। यहाँनिर मैले एउटा उत्तिसको बोटो रोपेको थिएँ, के छ त खबर? मैले भेरेटारदेखि ल्याएर रोपेकै उत्तिस पलाउने हो कि क्या हो? आहा, ल उम्रिने रहेछ, खुसीको कुरो। यी हेर्नु न, आयो आयो। यो चाहिँ मैले पहिला 20-25 दिन भयो यहाँनिर उत्तिस ल्याएर रोपेको, पातहरू पनि आएछ, खुसीको कुरो। यस्तो बनेको छ यो जेष्ठ नागरिक मनोरञ्जन पार्क। यो चाहिँ विशेष गरी तलबाट हेर्नुभन्दा पनि अझै यो एउटा भ्यू पोइन्ट जस्तो हुनुपर्ने रहेछ। साह्रै राम्रो देखिन्छ। दिदीबहिनी समूह विशेष उहाँहरूको मेहनत, उहाँको परिश्रमले गर्दा आजको दिन यो यस्तो बनिएको छ। यति सुन्दर पार्कको निर्माण गरिरहनु भएको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क, विशेष गरी जेष्ठ नागरिकहरूको लागि यो पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ। निर्माण कार्य जारी रहेको छ। कुनै कुनै चौतारोहरू चाहिँ आफ्नो पितृको नाममा बनाइरहनु भएको छ र पूजाआजा गरिसक्नु भएको छ। आधिकारिक रूपमा यो ओपनिङ हुनु बाँकी नै रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। आज चाहिँ सरसफाइ रहेछ नि दिदी, गोडमेल सरसफाइ। ल है त, जेस दिदीबहिनीहरू लागि पर्नु भएको छ यो ठाउँलाई सिँगार्नलाई बनाउनको लागि। हाम्रो धनबहादुर सर पनि आइपुग्नु भएको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क, जो चाहिँ ज्येष्ठहरूको लागि विशेष यो पार्क बनिँदैछ। भोलिको दिनमा त हाम्रै लागि होइन सर?
हजुर,
जस पछिल्लो समय हाम्रो धनबहादुर सर निकै लागि पर्नु भएको छ, श्रमदानमा खटिरहनु भएको छ।
छोपिदिएँ लानु ल। यहाँ कमिला छ, नचलाउ। सातचोटि छ फेरि, खतरा छ कि
खतरा छ। के छ धनबहादुर सर खबर? अहिले केमा बिजी व्यस्त हुनुहुन्छ?
अहिले यस्तै यस्तै खतरा खतरी व्यस्त। अब के अहिले चुनावको मिति तोकेको छैन, चुनाव लाग्यो भन्नु पनि के हो यो चाहिँ?
हजुर हजुर। आहा, साह्रो राम्रो भाँडा पो भेटियो त यो त नि, के हो यस्तो?
लु हौ, यो हाम्रो पहिलाको पिता पुर्खाको पालामा ढिलो।
कहाँदेखि निस्क्यो हो त्यो माटोको भाँडो?
यो त नामुमकिन छ नि अहिले, दुर्लभ।
भनेपछि अहिले के चुनावको चलपल तयारी गर्दै हुनुहुन्छ कि के छ?
अलिअलि भेटघाट हिजो रातभरि फुटबल हेरियो, साह्रै चित्त बुझ्यो।
भेटघाट साथीभाइहरूसँग। ओहो, चित्त बुझ्यो, स्पेनले जित्ता गाँठे।
स्पेनले जित्यो नि हो
आहा,
नभए त। अनि आयोजक टिमै सबै चाहिँ अर्जेन्टिना जिताउनु लागेको छ नि।
हो त अनि।
मङ्गलबारे गएर आधी हेऱ्यो, अनि रात घरमै गएर फेरि आधी हेऱ्यो।
ए अँ, आधी एरिया रातैभरि सुतिएन भनेपछि।
त्यसो पो गरियो त, सुतिएन नि, त्यही भएर ढिलो उठ्यो आज।
ए ल, जे होस्, जेष्ठ नागरिक पार्क बनाउनलाई पनि लागि पर्नु भएको छ हाम्रो धनबहादुर सर श्रमदानमा।
होइन, दुई हप्ता रोकिगयो, आउँछु भन्दा भन्दा पनि मेरो पन्जा मान्छु के नाना।
आउँछु भन्दा भन्दै पनि पुलको तयारी होला नि त, उद्घाटनको तयारी गर्दै हुनुहुन्थ्यो, भव्य होइन गर्नुभयो।
तयारी के केले गर्दाखेरि
दार्चुला दोस्रो अब पर छ उता चाहिँ ठ्याक्कै हाम्रो धनबहादुर सरकै स्टाटस देखेर मैले उत्तिसको बिरुवा यहाँ रोपेको थिएँ।
कहाँ पो छ लु नाना,
त्यो अस्ति नै पाइपमा हाम्रो त्यो यहाँ के अरे त्यो तेराको दाइलाई कराउँदा कराउँदा हात वन्दनालाई यसो लाउने अरे न अप्ने थिए, अर्कोलाई त हारू।
लु अपने थियो, अपने आएँ मैले 50 रुपियाँ लिएर आउँथेँ।
हतार हतारमा त्यही त रातभरि सुत्नु भएन रहेछ अनि।
हतार भयो। आज म अलिक बाहिर गएको थिएँ, भुइँचार पुगेर आएको, सानो काम थियो, ढिलो पनि भयो।
ए ए ए ल ल, जेष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी आइतबार र विशेष सोमबार श्रमदान भइरहेको छ। दिदीबहिनी दाजुभाइहरूको उपस्थितिमा यहाँनिर काम हुने गर्दछ र यो बनमारा घारी आजको दिनमा यो यति सुन्दर पार्क बनाउने यी मेहनती श्रमदाताज्यू दिदीबहिनी दाजुभाइहरू साथसाथमा सम्पूर्ण डोनर जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले गर्दा आज यो पार्क यस्तो राम्रो बनिरहेछ, सुन्दर बनिरहेछ, बनिने क्रममा रहेको छ।
अनि ऊ फेरि खुट्टा दुख्ने, त्यो म भन्दा पनि म खुट्टा दुख्ने, म भन्दा पनि उसको दुख्छ।
विशेष यो ठाउँमा उत्तिस पलायो भने चाहिँ पछि है मैले रोपेको है त, यहाँनिर कहीँ उत्तिस छैन, अहिले हुर्किरहेछ। मौलिक घर माथिल्लोपट्टि चौतारी गजबको छ, फलैँचा भनौँ न चौतारी भन्दा पनि।
दाजुभाइहरू यता तल्लोपट्टि लागि पर्नु भएको छ, ठुल्ठुलो ढुङ्गा फुटाउने काम गरिरहनु भएको छ। यस्तो छ।
काट्ने चाहिँ त्यो ढुङ्गा एकदम जोगिने जोगिने एकदम। अब हुन्छ। काट्ने ढुङ्गा छ है, काट्ने एकदम।
पहिला गाउँघरतिर यहीले होइन आगो बाल्ने, चकमक डल्सिङ ढुङ्गा भन्थ्यौँ हामी चाहिँ।
चकमक भनेको दाजु अलिक माथि जानु, त्यो उसले तपाईँले काट्छ भरे फेरि। अलिक पर पर बस्नु, यो ढुङ्गादेखि चाहिँ चकमक बनाउँछ है यसले, त्यो झुल राखेर।
चकमक।
झुल पनि के को थाहा छ?
के को हो?
बुकी फुलको पत्ताको बाँधेर बाँधेर त्यसलाई
ए त्यो त बुकी फुल त अनि त्यो त लेकतिर मात्रै हुन्छ नि त,
लेक पनि हुन्छ यहाँ तलतिर पनि पाउँछ, भेरेटारको मुनि लेकतिर पनि पाउँछ।
यहाँ पनि पाउँछ। यहाँ पनि लेकै हो नि त भेरेटा। त्यही त अझै
अनि त्यसमा नै पाउँछ नि बुकी फुलको पत्तालाई ढुङ्गाले किच्याएर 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 मसिनो बनाएर त्यसलाई कस्तो राम्रो बनाउँछ अरे। अनि त्यसपछि ढुङ्गा र उसको क्या पर्दाको सानो बच्चा हुन्छ नि, खुकुरीको बच्चा, त्यसलाई
चकमक भन्थ्यो।
चकमक राख्यो अनि आगो बालेर।
जस्तै हाम्रो चाहिँ अब कस्तो गर्थ्यौँ भने झुम्रो हुन्थ्यो क्या, झुम्रो चाहिँ खरानीमा पुरा उ गरेर त्यसलाई पुरै तताएर त्यसलाई चाहिँ के भन्छ अब पुरै तताएपछि त्यो पनि बल्ने रहेछ क्या। त्यस्तो गर्थ्यौँ हामी चाहिँ जङ्गलतिर छिर्दा।
हो त नि।
त्यो बेला त लाइटर पनि थिएन, सलाई पनि थिएन, थियो तर अब बजार 2-3 दिन जानुपर्ने टाढो, पैसा महँगो।
थिएन नि लाइटर फेरि पैसा महँगो। अनि हामी 1 रुपियाँको चक्लेट टिफिन हुन्थ्यो होइन, त्यो त टिफिन हुन्थ्यो नि त हाम्रो 1 रुपियाँको चक्लेटले त।
अनि हो हो।
अनि आज आधी खाने भोलि आधी खाने हुन्थ्यो, हाफे क्या, हाफ क्या, अझ मजा हुन्थ्यो नि त।
त्यो जमानादेखि अहिले अब 1 रुपियाँ त हराइसक्यो नि,
अनि 4Gदेखि पनि एआई पो आयो अहिले त, जमाना कति जिएछ होइन।
एआई पो आयो त भनेपछि हो त कति चाँडो।
अनि सुन्तला चक्लेट थाहा छ तपाईँलाई?
थाहा छ नि, थाहा छ।
घुर्रा चक्लेट थाहा छ नि होइन?
सुन्तला चक्लेट, त्यो चुइगम चाहिँ के पो भन्थ्यो, त्यो खोल बलगम, साह्रो खाइन्थ्यो।
बलगम बलगम हो।
हो, तपाईँको त्यो सुन्तले चक्लेट हाम्रो पालामा 1 रुपियाँको चारवटा दिन्थ्यो होला, चारवटा दिन्थ्यो।
अनि खै यादहरू होइन, सुन्तला चक्लेट चारवटा दिन होइन, हो नि त। अनि टिफिनै हुन्थ्यो नि हाम्रो लागि त होइन।
टिफिनै। अहिले अब त्यो भनेको एउटा कथा जस्तै भएको छ।
अहिले कथा हाम्रो छोराछोरीलाई सुनाउँदा त कथा कहानी दर्शन ढुङ्गालाई हामीले अनि
अब त्यही त यो डल्सिङ ढुङ्गा यहाँनिर अहिले फुटाइरहनु भएको छ। यसले चाहिँ आगो फुक्ने काम गरिन्थ्यो गाउँघरतिर।
हो त नि। अनि दियालो पनि हो, थाहा भएन, दियालो हुन्थ्यो होइन।
अब सहर बजारमा बस्नेले के गर्थे त्यो चाहिँ थाहा भएन है।
अझ दियालो बाल्नलाई पनि त अब सुकेको रुखलाई पनि त अनि एकवटा त मही पारे जस्तो गरी लपटाएर त्यहाँदेखि धुवाँ घर्षणले आगो हुँदैन, तापले आउने हो नि त होइन।
हो, त्यसरी पनि आगो बाल्थ्यो। हो हो हो।
इन्धनले मात्रै नभएर तापले पनि आयो नि त होइन।
जमाना
जिएकै हो नि त होइन हामीले।
कहाँदेखि कहाँ ठ्याक्कै यो चाहिँ अब त्यसरी देख्न पाइन्छ क्या।
अनि हो त नि, यस्तैमा बसेको नि।
यतापट्टि यो मौलिक घर छ होइन, पहिला हामी चाहिँ यस्तैमै बसेको है। अब खरको छानो हुन्थ्यो माथि होइन, यसरी झ्याल ढोका चाहिँ हाम्रोतिर ब्याट्री, त्यो कालो ब्याट्री फुटाएर होइन त्यसले चाहिँ कलर गर्थ्यौँ।
अनि घरको छानो हुन्थ्यो, अनि कालो ब्याट्रीको फुटाएर कलर गरिन्थ्यो कमेरोमा।
कमेरो माटो लिनु 2 दिन जानु पर्थ्यो, रातो माटो लिनु।
कति हो नि, रातो माटोले लिपेर कमेरो माटोले लिपेर दसैँ तिहारमा है कस्तो आनन्द आउँथ्यो।
अह अह
बारीको वरिपरि टारको वरिपरि त्यो हामीले सयपत्री फुल रोपेर यत्रो यत्रो थुङ्गा फुलाइन्थ्यो। अनि घरको वरिपरि लाइन्थ्यो तिहारमा।
लाइन्थ्यो लाइन्थ्यो।
अनि त्यस्तै यादहरू त गाउँमा मजा छ नि हौ है।
गाउँमा मजा थियो, तर अहिले त आधुनिक भइसक्यो।
अब यहाँ यति आधुनिक भइसक्यो।
जस्तै कलर पनि अब यतैदेखि लानु थाले।
लान्छ
अब त्यो कमेरो माटो त सायद थोरैले चलाउँछ होला, खरको छानो त देख्नै पाइँदैन।
हो। अब यस्तो छ पाइँदैन, किनभने अब वर्षै पछि छाउनुभन्दा बरु एकैचोटि छाउनु भन्ने खालको सोच आइसकेको छ नि त।
पहिला हाम्रो गाउँमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा प्राय खरको छाना हुन्थ्यो, अलिक धनीको टिनको हुन्थ्यो, झिङ्गुटीको हुन्थ्यो, त्यसरी
हो त नि, झिङ्गुटीको हुन्थ्यो। तर कति भुइँचालोमा झिङ्गुटीले त अनि थिची मारेको रेकर्ड पनि छ नि त होइन?
थिची मारे। त्यो त त्यसको त केही हुँदैन रहेछ, यसो खप्टाएर मिलाएर मात्रै राखेको हुने रहेछ।
खप्टाएर राख्नु झिङ्गुटीको सट्टा त अहिले यही झिङ्गुटी आइरहेछ नि है,
यो ठ्याक्कै झिङ्गुटी जस्तै छ डिजाइन। अनि अहिले अब यहाँ खरको छाना ठ्याक्कै छ, तर बट यो चाहिँ अब फाइबरको हो।
डिजाइन झिङ्गुटी आइसक्यो। फाइबरको हो यो। अनि ठ्याक्कै खरै देखिन्छ नि अनि दाजु दाजु अब हौटैनिर पोखरीको उ खन्नुपर्छ।
यस्तो खरै ठ्याक्कै देखिरहेछ अहिले। अब हल्का होइन कालो कालो हुन्थ्यो लेउ लागेर। अझै यसरी के यहाँ पोखरी बनिँदैछ?
अब यहाँ एउटा पोखरी आउँछ, अनि त्यसको तल यहाँ एउटा पोखरी आउँछ।
ए
यहाँ 20 इन्च मुनि खन्नु पर्ने कुनालाई छोएर।
आमा,
अब सबैजना यतै पो पुऱ्याउने बेला भयो। हजुर, नाप्चोल पनि पोखरी चाहिँ हाम्रो टेढोमेढो नै हुन्छ कि। हाम्रो यो कुनादेखि यो कुलो गएको उता, अनि अलि यतादेखि यो लेभलसम्म यसरी खन्ने बेला भयो कि हाम्रो।
ए भनेपछि यतापट्टि पनि पोखरी बनिँदैछ।
यहाँ पोखरी, अनि यहाँ पोखरी फिसिङ, यहाँ चाहिँ फिसिङ, यतैतिर बसेर फिसिङहरू।
ए यहाँ चाहिँ फिसिङ हो, बसेर ठ्याक्कै। आहा,
अनि अब यो हाम्रो ढुङ्गाहरू भयो, यो ठुलो ढुङ्गाहरू हामी नमास्ने कि
ल ल, नमास्ने। जस्तै यो ढुङ्गाहरूलाई पनि जस्तै रोज गार्डनमा त्यो पोलिस गरेर राखेपछि यो लेउ पनि नलाग्ने रहेछ, टिलिक्क टल्केर बस्ने रहेछ यो चाहिँ।
डिजाइन। अनि अझै त्यो ऊ के भन्छ पहेँलो पहेँलो कलर छ नि, सुन कलर, सुन कलरमा चाहिँ त्यो पछि गर्दा होइन गइहाल्ने रहेछ, लेउ चाहिँ जाने रहेछ।
आहा,
अनि त्यही भएर अब यहाँ हेरौँ कतिसम्म अब नेचुरल राख्ने कुरा पनि छ होइन।
आहा,
अब यो तल ठुलो ढुङ्गा नेचुरलै रहन्छ भन्दै हुनुहुन्छ। त्यहाँ माथि केही सिट, बस्ने सिटहरू केही मिलाउने त्यहाँ डिजाइनहरू पनि यसो दाइको मनमा भएको कुराहरू एक दुईवटा आउँदै थियो।
ओहो,
अब हेरौँ के।
ए ल
दाजु त्यसलाई यतै तान्नु न, यतापट्टि बाहिर, भित्र नलानु, बाहिरपट्टि।
ल, यो चाहिँ धेरैले कुरो गरिरहनु भएको थियो कमेन्टतिर पनि, यहाँ त फिसिङ पोन्ड एउटा बनाए पनि हुन्थ्यो बुढाबुढीको लागि भनेर होइन, उहाँहरूलाई टाइम पास हुन्छ नि त, उहाँहरूको लागि।
फिसिङ छ, अलरेडी छ हाम्रो। हजुर, उहाँहरूको लागि हो, अब अरू त होइन होइन। अब बुवा आमाको लागि चाहिँ फिसिङको पनि अब
ल ठ्याक्कै यो
टाइम पास, अब माछा मारे जस्तो पनि हुने होइन।
उहाँहरूको दिन पनि होइन मजाले बित्ने।
हजुर, चारो दिने, माछालाई चारो दिने त अब त्यता पनि छ, अब यता पनि गर्दाखेरि यहाँ चाहिँ यसो लेभलिङ गरेर। दाइसँग भेट भयो तपाईँको?
यस खुसीको कुरो आजदेखि यो फिस पन्ड पनि सुरु भयो, काम सुरु भयो होइन।
फिसिङ पाउन्डको लागि यो एरिया फिस पाउन्डको लागि यहाँ एउटा छ अनि एउटा सानो छ।
दुईटा यहाँ चाहिँ अलिक ठुलो हुने भयो हो माथिल्लोमा चाहिँ।
हजुर, अब अनि फेरि यहाँ माथि उठेर त्यहाँनिर पानी फेरि झर्ने ठाउँ छ।
ए यहाँ तल,
यहाँ यो अब यहाँ त अब फुट मसाजको लागि बन्दैछ नि त।
यहाँ तल मसाजको लागि
हजुर, मसाजको लागि बन्दैछ। अनि त्यही भएर पनि राम्रै अब यहाँ फिसिङ आजदेखि सुरु।
सुरु। ल है, खुसीको कुरा जे होस्
खुसीको कुरा। अर्को एउटा हाम्रो प्रोजेक्ट बढ्यो, फेरि बढ्यो।
बढ्यो बढ्यो। तर यो पोखरीले यस्तो राम्रो पार्कलाई सो दिने रहेछ, जुन सप्त पोखरी बनेपछि होइन फाल्टै यहाँको
अनि दाइहरूले हजुर सानै अर्को भने हाम्रो सुरुमा मौलिक घरै थियो है, यो लिम्बूको घर होइन।
मौलिक घर थियो।
नमस्ते। यो दुईटा घरले गर्दाखेरि सबै धेरै नै मान्छेलाई नमस्ते बहिनी अत्यन्तै मन पराउनु भएको यो मौलिक घर, लिम्बू घर है, अति धेरै। अनि त्यसपछि अरू पनि सबै राम्रै छ, आफ्नै आफ्नै तरिकाको राम्रो छ।
राम्रै छ आफ्नो आफ्नै।
अझै यो पुल चौतारी आयो नि, हौ यो हामी अहिले बसिरहेछौँ नि, हौ त्यो झन् एकदम मन पराउनु भयो क्या, आहा भन्ने भयो क्या।
हो।
किनभने हाम्रो यो यहाँ मेहनत गर्नु भएको छ नि त, डिजाइन मेहनत गर्नु भएको छ, यो मेहनतले गर्दाखेरि चाहिँ एकदम राम्रो भएको छ भनेर सबैको।
डिजाइन मेहनत हो त।
अब एउटा तलको ठुलो उता पुल चौतारी त अलरेडी छँदैछ, अनि त्यो बाहेक पनि आयो यो डिजाइनलाई मन पराउनु भयो क्या उहाँहरूले। धेरै कुरा गर्दै हुन्थ्यो क्या। म अब प्रायः अहिले हिजो अस्तिदेखि चाहिँ रेगुलर म यही एरियामा छु, अनि त्यही भएर यसो हिँड्ने पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम मन पराउनु भएको छ क्या यो चाहिँ।
यो एरिया जस अब खुसीको कुरो अघि भनिहाल्यौँ, फिसिङ पोन्ड पनि हुँदैछ, अझै संरचनाहरू बढ्दैछ, बन्दैछ।
हजुर हजुर, पुष्पन बन्यो, हाम्रो संरचना बढ्दैछ, बन्दैछ। बेन्च आइटम चाहिँ सकियो होला, अब लगभग राख्न मात्रै तयारी गर्दै हुनुहुन्छ।
ल
अब छन चाहिँ एक ठाउँमा लिएर राखिरहेको छ, त्यहाँनिर यहाँनिर छ, अलिकति तिनीहरूलाई ठाउँ ठाउँमा राख्नु मात्रै बाँकी छ। बेन्च र आइटम सकियो होला। अति धेरै पनि भयो भन्छ अब होइन, अति धेरै नै अब पर्यटक आउनुभयो भने पनि त बस्ने ठाउँ चाहियो नि त होइन।
चाहियो चाहियो।
अब घाममा मात्रै नभएर यसो शीतलतिर पनि बस्नुपर्ने हुन्छ।
त्यही पनि आरामदायी छ होइन, ज्येष्ठ नागरिकहरूको लागि विशेष डिजाइन गरिएको छ यहाँको बस्ने ठाउँहरू चाहिँ सबै।
त्यही भएर अत्यन्तै राम्रो छ, अत्यन्तै अत्यन्तै राम्रो छ बस्नको लागि पनि होइन। ठ्याक्कै यो आरामले क्या, तर जान साथै बस्ने कुर्सीहरूको कतै चौताराहरू देख्नु भएको छ होइन? हजुर, पोखरी यहाँनिर हो।
कति कति गहिरो अरे?
20 इन्ची मुनि छ।
20 इन्ची?
20 इन्च मुनि मात्र, अहिलेको लेभल मात्रै 20 इन्चको लेभल गरेर अनि त्यहाँदेखि फेरि माग अनुसारले हामी बढाउँदै जाने हो।
ए ए ए ए
हजुर, यो माथिदेखि लेभल चाहिँ हो होइन, हाम्रो यो जमिनदेखि 20 इन्च मुनि चाहिँ तान्नु पर्ने के।
मुनि मुनि चाहिँ माटो निकाल्नु पर्यो।
मुनि माटो निकालेर एक ठाउँमा स्टोर गरेर, यो पानी त जताततै बगेको थियो नि त अघि, अनि यसलाई चाहिँ कुलो लगेर ठ्याक्कै डाँडा डाँडाबाट तल पठाइदिएको, अनि यहाँ काम गर्न सजिलो होस् भनेर क्या पानी कटान गरिदिएको क्या।
हो त, सजिलो सजिलो भयो नि त अहिले।
जहाँ पनि जाँदाखेरि म पानीसँगै खेल्छु कि, अनि पानीको हाम्रो इलामतिर पाँचथरतिर कस्तो छ भने पानीसँग बेसी खेलिन्छ नि त।
बरु
अनि माछा मार्ने के मार्ने होइन, दाजुभाइहरूसँग जाने अनि दुवाली फर्काउने। यो माटो चाहिँ एकतिर राख्नुपर्ने यहाँनिर भन्दै हुन्छ, उयो न पाइपको अन्तिम भाग छ नि यहाँनिर, त्यहाँनिर चाहिँ राख्नुपर्ने अरे दाजु। तारा दिदीले भन्नुहुन्छ होला नि।
यसरी निर्माण कार्य भइरहेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्न सक्नुहुनेछ। विशेष दिदीबहिनीहरूको उपस्थिति हामी देखिरहेछौँ। यता थेरापीको लागि यहाँ पुरै तयारी हुँदैछ। यो पानी यस्तो ठुलो बगेर आउँछ यहाँ। यो चाहिँ विशेष बर्खा याममा मात्रै यसरी आउने गर्दछ। हिउँदोमा चाहिँ फेरि अचम्म के छ, पुरै सुक्ने गर्दछ, सुक्खा। आज यहाँ फिसिङ पोन्ड बनिँदैछ, काम सुरु गरिसक्नु भएको छ। बुढाबुढीहरूको लागि विशेष गरी यहाँनिर फिसिङ पोन्ड बनिँदैछ। ठ्याक्कै यो मौलिक घर अनि त्यहाँदेखि यो फलाइचाको माथिल्लोपट्टि यो भित्तामा चाहिँ फिसिङ पोन्ड बनिँदैछ। यहाँ माथि पानी पनि यहाँ माथिबाट आउने, अब हिउँदोमा पनि नसुक्ने भएको कारणले चाहिँ यहाँनिर विशेष फिसिङ पोन्ड बनाइएको हो र काम आजदेखि सुरु भएको तपाईँहरूलाई जानकारी, आजको नयाँ अपडेट र सम्पूर्ण जानकारीको लागि our Dharan online media पक्कै पनि सब्सक्राइब गर्नुहोला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।